गरेर ज्योतिषका वास्तुका जिज्ञासा कौतूहलता राख्न सक्नुहुन्छ। अब ज्योतिषशास्त्रमा फलित ज्योतिषको नै बढी चर्चा हुन्छ। फलित ज्योतिषमा चाहिँ फलादेशहरू गर्न मिल्छ, यस्तो हुन्छ उस्तो हुन्छ भनेर। त्यसमा दुईटा नियम बढी चलेको छ। एउटा जन्मदाको नियम, तपाईँ जन्मिँदाखेरिको नियम, त्यसपछि अर्को प्रश्नको नियम। यदि तपाईँलाई आफ्नो जन्ममिति समय केही पनि थाहा भएन, तर पनि तपाईँलाई कुनै विशेष प्रकारको जिज्ञासा कौतूहलता छ या तपाईँ कुनै विशेष प्रकारको सङ्कटबाट चिन्ताबाट गुज्रिरहनु भएको छ भने त्यसलाई सम्बोधन गर्न पनि हामीसँग त्यसको नै विधि विधान छ। त्यसको लागि पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। अब फलादेशमा चाहिँ यो जन्ममिति र समय राखिसकेपछि अब हामीले हाम्रो आफ्नै तरिकाले आकाशमण्डलमा भएका ग्रहहरूको चाहिँ त्यसको सबै कुरा निकाल्छौँ। अब ती ग्रहहरूले यस्तो गर्छ उस्तो गर्छ भन्ने चाहिँ ज्योतिषशास्त्रमा नियम हुन्छ, जस्तो कि धर्मशास्त्र, राजनीतिशास्त्र, अर्थशास्त्र, कानुन भने जस्तै है। अब यसको पनि केही निश्चित नियमहरू हुन्छ। ती नियमहरू पनि अब मान्छेले नै बनाएको हुनाले विभिन्न मान्छेले विभिन्न प्रकारका नियमहरू बनाएका छन्। त्यसले गर्दा परस्पर फरक फरक ज्योतिषीहरूको फरक फरक कुराहरू आउनुलाई हामी चाहिँ स्वाभाविक नै मान्छौँ, तर मान्छेहरूले चाहिँ अलिकति बढी नै अप्ठ्यारो पनि मान्छन् है। त्यो कुरालाई चाहिँ हामी तपाईँको आफ्नै स्वविवेकले नै निर्णय लिने सल्लाह दिन्छौँ। त्यसमा दुई तिनवटा कुराहरू नै छन्। एउटा चाहिँ दशा प्रणालीहरू पनि फरक फरक छन्। त्यसपछि फलादेश गर्ने कुराहरू त झन् धेरै फरकहरू छन् है। सामान्य नेपालतिर चाहिँ अलिकता यो सामाजिक मनोविज्ञानमा चाहिँ राशिको बढी प्रयोग भएको भेट्छौँ हामी, तर त्यो चाहिँ एकदमै स्थूल नियम हो। राशिको आधारबाट मात्रै सबै जाने हामी सल्लाह दिँदैनौँ। सकेसम्म जन्ममिति र समय अन्तर्गतका जुन ज्योतिषशास्त्रका जन्मकुण्डलीको अवधारणा छन्, त्यसपछि त्यसका अन्य केही सूक्ष्म नियमहरू छन्, ती नियमहरूमा गयो भने चाहिँ हामीले केही कुराहरूलाई चाहिँ अलिकता बुझ्न सक्छौँ, जान्न सक्छौँ भन्ने कुरो हो। त्यसले गर्दा सकेसम्म मैले राशिफलको नियमबाट जाने भन्दा पनि तपाईँको जन्ममिति समयको आधारबाट जुन ज्योतिषशास्त्रले बताएका अलि रहस्यको कुराहरू छन्, अलि गहिरो कुराहरू छन्, त्यो कुराहरूलाई चाहिँ अलिकता लिँदा हुन्छ भन्ने हो। राशिको आधारबाट हामीले दुईवटा कुरालाई चाहिँ लिइदिन्छौँ। एउटा सामान्य घात बार चाहिँ राशिको आधारबाट लिइदिन्छौँ। त्यसपछि अब यो सम्बन्धको कुरोमा जस्तो बिहेबारी गर्दा एउटा राशिको अर्को राशिसँग जुराउने भन्ने कुरो छ, त्यो पनि त्यति धेरै प्रामाणिक होइन, त्यो एकदम स्थूल नियम हो। सूक्ष्म नियममा फेरि त्यो जुन तपाईँलाई राशिफलको नियमबाट यो राशि तिमीलाई, जस्तो कि मेष राशिको मान्छेलाई हामी सामान्य भाषामा कन्या राशिको मान्छे शत्रु भन्छौँ है, तर त्यो एकदमै स्थूल नियम हो। सूक्ष्म नियममा जाँदाखेरि मेष राशिको मान्छेको कन्या राशिकै मान्छेसँग बिहे भएको पनि हुनसक्छ, पुरा छोराछोरी नाति पनाति पनि भएका हुन सक्छन्। त्यो चाहिँ फेरि सूक्ष्म नियमबाट ती कुराहरू चाहिँ अलिकता अझ बढी सपोर्ट हुन्छ भन्ने कुरो हो। वास्तुशास्त्रको कुरोमा चाहिँ अलिकता हामीले अब फिजिकल्ली फिल्ड भिजिटै हेर्ने हो, तर हाम्रो काठमाडौँ उपत्यकामा अलिकता पहिलादेखि नै यहाँ यो ग्राभिटेसनल फोर्स अलिक बढी भएको हुनाले यहाँ सबै नियमलाई चाहिँ प्रयोगमा ल्याउन सकिँदैन। अब हाम्रो पहाडतिर पनि कहीँ चुचुरो हुने, कहीँ यता पूर्वपट्टि दक्षिणपट्टि फर्किया पहाड हुने, कहीँ उतातिर फर्किया पहाड हुने हुनाले त्यहाँ चाहिँ अलरेडी यो इलेक्ट्रोम्याग्नेटिक वेभ हाई हुन्छ। त्यसले गर्दा त्यहाँ पनि ठ्याक्कै वास्तुको नियम चाहिँ लाग्दैन, तर तराईको समभूमिमा चाहिँ लगाउन सकिन्छ। त्यस्तो केसमा हामी सामान्यतया पञ्चतत्त्वको समायोजन गर्ने तरिकाहरू चाहिँ सिकाइदिन्छौँ। र यति कुरो बताइसकेपछि तपाईँले कार्यक्रमको बारेमा लगभग सबै कुरा बुझ्नुभयो होला। फोन गर्न सक्नुहुन्छ भनेर नम्बर दिइरहेको, फोन आइरहेको जस्तो लाग्यो। हेरौँ त को हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ। हेलो,
हेलो हजुर नमस्कार।
नमस्कार, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
म यता काठमाडौँबाट हजुर,
ए, काठमाडौँको कुन ठाउँबाट?
यता इमाडोलतिरबाट हजुर।
इमाडोलतिरबाट। अनि ज्योतिष आफ्नो हेराउन खोज्नुभयो कि अरू कसैको?
मेरो आफ्नै हेराउन खोजेँ हजुर।
ए, अहिलेसम्म कहीँ हेराउन पुग्नु भएको छ कि छैन?
ए छैन छैन हजुर गुरु।
तपाईँलाई आफ्नो जन्ममिति थाहा छ है, भन्नुहोस् त मलाई।
हजुर थाहा छ, 2054 वैशाख 1 8 आइतबारतिर हो।
एकछिन, 2054 साल भनेपछि त अनि वैशाख 8 गते।
हजुर हजुर।
अनि कति बजीतिर जन्मेको त्यस्तो केही भने थाहा छ तपाईँलाई?
बिहान 8 बजीतिर भन्नुहुन्थ्यो।
ए 20 अप्रिल 97 भनेपछि कहाँ जन्मिया तपाईँ?
रामेछाप खाडादेवीमा हजुर।
ए ल ठिक छ। अनि राशिफल के हेर्ने गरेको छ?
ए हजुर, राशिफल त कन्या राशि भन्ने कुरा गर्नुभएको थियो।
ए कन्या राशि हेर्ने गरेको छ।
हजुर हजुर।
अब तपाईँको ठिक छ, त्यो ठिकै छ, त्यो ठिकै छ। अब जवानीमा अलिकति राहुले नै खाइरहेको रहेछ। के छ अलि विद्या?
हजुर गुरु, अलि बाहिरतिरको प्लानिङ पनि गरिरहेको छु, के छ सफल असफल।
ठिक छ, बाहिर त प्राय सबै बाहिरै जाने भन्छन्। अब यो अलिकति जवानीमा राहु लाग्यो भने अब धनी मान्छेका छोराछोरी बरालिन्छन्, गरिबका बिग्रन्छन् है। अलि गाह्रो चाहिँ गाह्रै होला जस्तो छ भाइलाई। फेरि त उल्का पनि चल्या रहेछ। कुन देश जान लागेको हो?
यता साउदीतिर हजुर।
साउदीलाई त खासै महाभारत नहोला, के पैसा बुझाइसक्यो र?
ए छैन छैन, भर्खर एप्लाई गर्ला हजुर।
ल त्यसो भए साउदीलाई त खासै महाभारत नहोला, युरोपतिर चाहिँ अलि धेरै नै महाभारत छ, ठुल्ठुलो धनराशि फसाएकाहरू पनि आउँछन् हामी कहाँ है।
हजुर गुरु।
अब यो विदेश त अब स्वदेशमा त बाँच्नलाई नै अपराध गर्नुपर्ने अवस्था आइसक्यो है।
हजुर गुरु।
यसो गरौँ न भाइ, ल ठिकै छ। डिसेम्बर भनेको पुसपछि अलिकति राम्रो देखाउँछ। एजेन्टले कहिलेसम्म पठाउँछु भनेको छ?
उसले त एक महिना जति अझै लाग्छ भन्ने कुरा गर्नुभएको थियो।
ठिक छ, त्यो डिसेम्बर भने नोभेम्बर डिसेम्बर ठिकै छ बाबु राजा। ल अब त्यो पैसा बुझाउने काम अलि आफ्नै बुद्धिले गर्ने है।
हजुर गुरु।
अब त्यो पैसा हुने काममा चाहिँ हामी खासै दिमागै लाउँदैनौँ होइन।
हजुर
अब पैसाले काम गर्ने हो त्यो भाइ, ठुलो पढेर कुनै वैज्ञानिक भएर त्यहाँ ठुलो अनुसन्धान गर्न जान खोजेको त होइन है। अब त्यो दलाललाई पैसा खुवाएर जाने कुरा चाहिँ आफ्नै स्वविवेक लगाउने।
हजुर गुरु। हजुर
तर भाइलाई अहिलेभन्दा डिसेम्बर भनेको एक महिनापछि अलिकति ग्रह चाहिँ सुध्रिने देखाएको छ है।
हजुर गुरु।
ल त्यसपछि दिमाग लाउने, अरू कुरा ठिक छ है त।
हजुर गुरु, अरू सबै ठिकै छ गुरु।
अरू ठिकै छ भयो, पैसा भएपछि ठिक हुन्छ। जवानी राउ र उल्काले खाएको छ, अलिक सजिलो काम चाहिँ नहोला है, त्यता पनि धोकाधडी गरिदिन सक्छन्, त्यो कुरा बुझेर मात्रै पैसा बुझाउने है त।
ए हजुर गुरु। हस् गुरु।
अनि भाइले के छ त्यो the goat life भन्ने फिल्म हेरेको छ कहिले?
हजुर गुरु,
इन्टरनेटतिर कतिको बस्छ भाइ?
इन्टरनेटतिर त इन्टरनेटमै हुन्छ हजुर, म प्राय नेटमै।
हो, त्यसमा एउटा रियल स्टोरीमा बनाएको the goat man भन्ने फिल्म हेर्नुहोस् है त।
हजुर गुरु।
The goat man भनेको बाख्रा मान्छे भनेको छ, त्यो 1995 को रियल कथा हो। त्यहाँ साउदीमा गएर कसरी दलालले मान्छेलाई फसाउँछ भन्ने सम्बन्धी रियल कथा हो त्यो है।
हजुर गुरु।
त्यो फिल्म पनि हेर्नै पर्छ, the goat man है त।
हजुर गुरु।
ल the goat भने बाख्रा, बाख्रा मान्छे हो, त्यहाँ बाख्रा चराउनेमा पर्छ क्या एउटा केटा, त्यो रियल स्टोरी हो, एकपल्ट हेर्नुहोस् है त्यो, अनि मात्रै बुझेर जानुहोस् है।
हजुर गुरु, हुन्छ गुरु।
ल अहिले हामी छुट्यौँ है त।
हजुर हस् गुरु, नमस्ते गुरु।
हवस् धन्यवाद, नमस्ते नमस्ते। यो यस्तै छ, अब हामी कहाँ बाँच्नको लागि नै अपराध गर्नुपर्छ है। राष्ट्रिय चिन्तन आध्यात्मिक चिन्तन कहाँबाट हुन्छ भनेर मैले भनिरहेको र पहिलेदेखि त्यो कुरा बुझेको हो। अब यो यस्तो छ, अब ज्योतिषीहरूको एउटा स्वाभाविक बुझाइ हो, मान्छेहरूलाई अब एउटा बाँच्नको लागि नै अपराध गर्नुपर्छ, दुःख गर्नुपर्छ, एकले अर्कालाई ठग्नुपर्छ भने त्यहाँ राष्ट्रिय चिन्तन आध्यात्मिक चिन्तन कहाँबाट हुन्छ? त्यो चाहिँ नि यो हाम्रो साउथ एसियामा बढी छ क्या। भारतमा पनि त्यस्तै छ, नेपालमा पनि त्यस्तै छ, पाकिस्तान बङ्गलादेशदेखि लिएर श्रीलङ्कासम्म एउटै लाइन हो हाम्रो। त्यसले गर्दाखेरि अब यो बाँच्नको लागि नै विदेशतिर जानु पर्यो, दुःख गर्नु पर्यो भन्ने कुरोमा चाहिँ अब यो ग्रहहरू बिग्रिए जस्तो राहुहरू उल्काहरू चल्दाखेरि चाहिँ अब अलिकति दुःख पाइन्छ, एकान्त बिरानो भूमिमा जानुपर्छ, दुःख गर्नुपर्छ भन्ने कुरोलाई चाहिँ हल्का जोडेर यो खाडी मुलुकहरूतिर जाने सल्लाह दिन्छौँ हामी। अब भाइको ठिकै छ है, राहु पनि चलेको छ, उल्का पनि चलेको छ। अब म्याथमेटिकल्ली या ज्योतिषको बुझाइअनुसार चाहिँ यी ग्रहहरू त्यस्ता राम्रा शुभ फल दिने, आनन्द दिने, आँटेको चिताएको पुग्ने खालका चाहिँ होइनन्। यिनीहरूले दुःख दिने, पीडा दिने, जाल साजीमा फसाउने, धोकाधडी हुने खालकै हुन्। त्यसले गर्दा मुटु दह्रो बनाएर प्राविधिक कुराहरू पनि बुझेर जाने सल्लाह दिन्छु म है। अर्को टेलिफोन कलमा पनि जाउँ है हामी। एउटा नम्बर छ 400 1724 है त। हेलो,
हजुर।
हजुर हजुर, कहाँबाट फोन गर्दै हुनुहुन्छ?
ए म यहाँ भक्तपुरबाट हो।
अनि ज्योतिष कसको हेराउन खोज्नुभयो?
मेरो आफ्नै।
पहिला कहीँ हेराउन पुग्नु भएको छ कि छैन?
छैन छैन।
छैन। कति हो तपाईँको जन्ममिति?
मेरो जन्ममिति 2058 साल साउन
58 साल भनेपछि त भाइ जेनजी ग्रुपभित्रै पर्यो। इङ्ग्लिस डेट कति हो?
58 साल, अहिले जे ऊ चाहिँ थाहा भएन होइन, 58 साल साउनको 3 गते 2 गते।
एकछिन है त। 58 साल साउन 2 गते। भाइ के तराई मूलको मान्छे हो क्या?
हो।
हो, भक्तपुरमा के रोजगारी हो कि विद्यार्थी हो?
अहिले विद्यार्थी।
विद्यार्थी। 58 साल चाहिँ पक्का हो होइन?
हजुर, 58 साउन।
58 साल पनि पक्का हो, साउन 2 गते पनि पक्का हो।
हजुर, अनि बिहानको
के बार जन्मेको भनेको छ?
के अरे उस मङ्गलबार
ल ठिकै छ। 17 जुलाई 2001 भनेपछि कति 5 बजे कुन अञ्चल जिल्लामा जन्मेको?
बिहानको 5 बजे। यो म जनकपुरमा, जनकपुरको हस्पिटलमा।
ए जनकपुर हस्पिटलमा बिहान 5 बजीतिर भनेको छ।
हजुर।
अब यो तराईतिर राशिफल हेर्ने चलन त छ, तर गलत राशि हेर्ने चलन छ। के राशि हेर्ने गरिन्छ?
ए अहिले मैले राशि ठ्याक्कै बिर्सेँ।
ल ठिकै छ, केही छैन। राशिफल वृष राशि पर्छ है।
हजुर
टाउका बुध भए मान्छे अलिक पढाइ लेखाइ त गर्ने खालकै हुन्छ है।
हजुर हजुर
पढ्न पर्छ भन्ने चाहिँ दिमागमा सेट हुन्छ, तर दशा भ्रामरी चल्या भएर किताब समाउनु बित्तिकै कसैको याद आइहाल्छ है।
हजुर
त्यो भने मनोवैज्ञानिक कुरा हो, त्यसलाई केही गर्न मिल्दैन है।
हजुर।
27 जनवरी भने त 2 वर्ष भ्रामरी नै रहेछ। अलि बढी रिस उठ्ने मान्छे पिटो पिटो लाग्ने, दुई चार ठाउँमा बजाइहालेको छ कि छैन?
त्यो रिसहरू बढी उठ्छ।
उठेर भएर बजाइहालेको छ कि छैन?
छैन त्यो चाहिँ।
छैन। त्यसो भएको चन्द्रमाले शनिसँग बसेको छ, डर लाग्छ, पछि उसले फेरि बजाउँछ कि भन्ने डर लाग्छ हो।
हो।
ठिक छ, यो भने मनोवैज्ञानिक कुरा हो, त्यसलाई केही गर्न सकिँदैन। ल भाइ 2 वर्ष अलि मुटु दह्रो बनाउने, त्यसपछि राम्रो छ। टाउकामा बुध छ, पढ्नु पर्छ भन्ने चाहिँ दिमागमा छ होइन?
हजुर हजुर।
दिमागमा भएपछि त काम भइहाल्छ। अब भ्रामरी चल्दाखेरि अब अलिअलि ज्योतिषीहरूले कसैले बढी डर देखाउँछन्, कसैले कम पहिला त्यस्तो केही हातखुट्टाहरू भाँचिने केही भएको छ र पहिला?
भएको छैन त्यो चाहिँ।
त्यो चाहिँ भएको छैन है भाइको। अलिकति दुर्घटनाको सम्भावना पनि बन्छ है बाबुराजा भ्रामरी हो। मङ्गल बक्री छ, टाउका हेरेको छ। यो 2 वर्ष अलि दुःख, 1-2 वर्षभन्दा 1.5 वर्ष भनौँ न अब है त।
हजुर।
त्यसपछि भद्रिका आउँछ, भद्रिका आएपछि अलिक फ्रेस हुन्छ, राम्रो राम्रो केटीहरू पनि पछि लाग्छन्, पैसा पनि राम्रो आउँछ। अलि 2 वर्ष दुःखै गर्ने है त। ल त्यो गर्ने, मुटु दह्रो बनाएर बस्ने है।
हस् हस् हस्
ल अहिले हामी छुट्यौँ है त।
हस् हस्।
ठिक छ। यो ज्योतिषशास्त्रमा यो स्वाभाविक प्राकृतिक कुराहरू नै आइरहने हो, नयाँ कुरा केही आउँदैन है। यो दुःख सुख लाभ हानि भने चाहिँ अब विधिको हात भन्छ। विधि भनेको चाहिँ अब किस्मत भाग्य हो, त्यही कुरो चाहिँ ज्योतिषशास्त्रले बताउने भन्ने एउटा यो भाग्यवादसँग रिलेटेड सिद्धान्त हो। कोही कर्मवाद हुन्छ, कोही मार्क्सवाद हुन्छ, कोही लेनिनवाद हुन्छ, कोही पुँजीवाद हुन्छ, कोही दलालवाद हुन्छ। हाम्रो ज्योतिषको नियम चाहिँ भाग्यवाद हो र भाग्यमा यस्ता यस्ता कुराहरू हुन्छन् भन्ने कुरोहरूलाई हामी जोड दिने हो र ती कुराहरूको जोड्ने नै कार्यक्रम हो यो ज्योतिष हेल्प।